पर्यटन र कूटनीति, आर्थिक रूपान्तरणका तीन महामार्ग। आगामी निर्वाचनमा होमिनका लागि नयाँ उम्मेद्वार र दलहरूले प्रस्तुत गरेका एजेन्डाहरूको केन्द्रमा आर्थिक रूपान्तरणले प्रमुख स्थान पाएको छ। तर के यो रूपान्तरण केवल नारामा मात्र सम्भव छ? पक्कै छैन। नेपालको अर्थतन्त्रलाई सही दिशा दिन कृषिमा आधुनिकीकरण, पर्यटनमा विविधीकरण र कूटनीतिमा व्यावसायिकता नै आजको निर्विकल्प ट्र्याक हो। पहिलो नम्बर, कृषि। अनुदान होइन, उत्पादनमा आधारित अर्थतन्त्र। नेपालको कुल गृहस्थ उत्पादन यानि कि जिडिपीमा करिब 24% योगदान दिने कृषि क्षेत्रमा अझै पनि निर्वाहमुखी अवस्थामा छ। नयाँ उम्मेद्वारहरूले अघि सारेको खाकामा कृषिलाई अब निर्वाहबाट व्यापारमा बदल्ने आँट देखाउनुपर्छ। बजेटरी सुधार, वार्षिक खर्बौंको खाद्यान्न आयातलाई रोक्न कृषिमा प्रविधिको ठूलो लगानी, हाई टेक फार्मिङ आवश्यक छ। भ्यालु चेन, अबको योजना केवल खेतीमा मात्र सीमित नभई फार्म टु फोर्क यानि कि खेतदेखि भान्सासम्मको श्रृङ्खलामा केन्द्रित हुनुपर्छ। प्रत्येक प्रदेशमा एग्रो प्रोसेसिङ जोन स्थापना गरी निर्यातमुखी कृषि प्रणालीको विकास नै रूपान्तरणको पहिलो खुड्किलो हो। पर्यटन, क्वान्टिटी भन्दा क्वालिटीमा जोड दिनुपर्छ। नेपालले 10 लाख पर्यटन भित्राउने लक्ष्य राखे पनि पर्यटकको औसत बसाइ भने र खर्च अझै सन्तोषजनक छैन। पर्यटनलाई डलर आर्जनको मुख्य स्रोत बनाउन नयाँ नेतृत्वले सिजनल पर्यटनबाट माथि उठ्नुपर्छ। पूर्वाधारमा निजी क्षेत्रको साझेदारी, नयाँ विमानस्थलहरूको पूर्ण सञ्चालन र 77वटै जिल्लामा पर्यटकीय सर्किटको विकासका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति आवश्यक छ। डिजिटल ब्रान्डिङ, परम्परागत पर्यटन भन्दा बाहिर निस्केर मेडिकल टुरिज्म, एग्रो टुरिज्म र डिजिटल नोम्याड्स यानि कि रिमोट वर्करका लागि नेपाललाई सुरक्षित गन्तव्यका रूपमा विकास गर्न ठोस खाका आजको आवश्यकता नै हो। आर्थिक कूटनीति, छिमेकीको प्रगतिबाट लाभ। नेपालको वैदेशिक नीति अब अन्तर्राष्ट्रिय सहायता माग्ने झोला बोक्नमा मात्र सीमित हुनु हुँदैन। दुई ठूला उदयमान अर्थतन्त्र भारत र चीनको बीचमा रहेको नेपालले आर्थिक पुल, इकोनोमिक ब्रिजको भूमिका खेल्न सक्नुपर्छ। कनेक्टिभिटी र व्यापार, क्रस बोर्डर ट्रान्समिसन लाइन, रेलमार्ग र उत्तर दक्षिण कोरिडोरको निर्माणका लागि कूटनीतिक सक्रियता देखाउनुपर्छ। लगानी मैत्री छवि, विदेशी लगानी एफडिआई भित्राउनका लागि विश्व समुदायमा नेपालको कूटनीतिक निकायहरूले सेल्स एजेन्टको जस्तो सक्रियता देखाउन जरुरी छ। हाम्रो ठहर नयाँ उम्मेद्वारहरूले 77वटै जिल्लामा बोकेको विकासको ब्लु प्रिन्ट केवल चुनौती स्टन्ट मात्र बन्नु हुँदैन। अर्थखबर.कमको मान्यता छ, जबसम्म माटोको उत्पादनले बजार पाउँदैन, प्रकृतिको सुन्दरताले विदेशी मुद्रा आकर्षित गर्दैन र कूटनीतिले देशको हित संरक्षण गर्दैन, तबसम्म देश रूपान्तरणको नारा खोक्रो नै साबित हुनेछ। 2084को निर्वाचनले यस्तो नेतृत्व जन्माओस् जहाँ जसले राजनीतिलाई व्यवसाय होइन, एउटा अर्थतन्त्रको विज्ञान सम्झियोस्।